आइतबार संघीय संसदमा बजेटमाथिको मन्त्रालयगत छलफलका क्रममा सांसदहरूले बजेटले दुर्गम क्षेत्रलाई उपेक्षा गरेको गुनासो गरेका छन्। संसदमा सहरी विकास, स्वास्थ्य तथा जनसङ्ख्या, योजना आयोगको सचिवालय र प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित मन्त्रालयगत छलफलमा बोल्दै सांसद कृष्णप्रसाद दाहालले प्रभावशाली नेता र मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्र बजेट लगेकामा आक्रोश व्यक्त गर्दै आफूले पाएको थोरै बजेट समेत फिर्ता लैजान आग्रह गर्नुभयो। अधिकांश सांसदहरूले सोही समस्यालाई दोहोऱ्याएका छन्।
जम्मा मेरो निर्वाचन क्षेत्रमा जम्मा जम्मी 30 लाख पनि बजेट छैन। त्यसैले मेरो प्रस्ताव के छ भने तपाईलाई अन्त छुट्याउन मुस्किल परिराखेको छ भने त्यो फिर्ता लिनुहोस्।
मेरो पनि यसमा संलग्नता छ, मैले भनेका चिजहरू पनि यसमा छन् भन्ने कुनै ठाउँ छ? कुनै पनि ठाउँ छैन सामान्य सभामुख महोदय। त्यसैले सम्पूर्ण सांसदहरूको, सिङ्गो संसदको यसमाथि स्वामित्व रहनुपर्छ। म बडो लज्जाका साथ भन्न चाहन्छु, कतिपय मामिलामा आजका हामी सांसदहरूभन्दा वडाध्यक्षहरूलाई आम जनताले बढी एक्टिभ हेर्दछ।
मन्त्री जो आए पनि आफू र आफ्ना लागि योजना धेरै राख्ने गरेको पाइयो र अरू निर्वाचन क्षेत्रमा झारो टार्ने मात्र बजेट पठाइएको पाइयो। मन्त्रालयका योजनाहरू राष्ट्रिय योजना आयोगले हेर्छ कि हेर्दैन? योजना छनौटको मापदण्ड के हो? जानकारी पाऊँ।
कर्णाली प्रदेशबाट काठमाडौँमा उपचार गर्न अथवा हुम्ला डोल्पाबाट काठमाडौँमा उपचार गर्न आउँदा लाग्ने खर्च र काठमाडौँवासीलाई लाग्ने खर्च फरक हुन्छ। त्यसकारणले सकारात्मक विभेदको आधारमा जहाँ बढी खर्च लाग्छ त्यहाँ बढी बजेट विनियोजन हुनुपर्छ। जो पहुँचभन्दा बाहिर छन् तिनको लागि विशेष परिचय पत्र मार्फत उनलाई स्वास्थ्य सेवामा प्राथमिकता दिनुपर्छ।
नेता नेता बीच प्रभावशाली नेताका क्षेत्र र मन्त्रीको गृहनगरमा बजेट जाने परम्परा जस्तै बन्दा दुर्गम क्षेत्र सधैँको उपेक्षामा परेको सांसदहरूको दुखेसो छ।
उसलाई तुरन्त रिफर गरिदियो जुम्लाबाट यहाँ, उसले 40-50 हजार रुपियाँ खर्च गरेर काठमाडौँ आउनु पर्यो। कसले बेहोर्ने भने त्यो भाडाको तपाईँहरूलाई पो यहाँ वीर हस्पिटल नजिकै रोजै छानी हस्पिटल छन् तपाईँहरूका। हामीले कहाँ जाने, हामी कति रुपियाँ कहाँबाट बेहोर्ने, कसरी बेहोर्ने, कसले घर खेत किन्दैनन्। हेर्नुहोस्, तपाईँ काठमाडौँको जग्गा भइदिए भए यहाँ आँखा कान चिम्लेर किन्थे, हाम्रो पिछडीको क्षेत्रको जग्गा कोही किन्न पनि किन्दैनन्।
अहिले 5,000 हरेक बिरामीलाई दिने कुराहरू आएको छ। अनि त्यहाँ डाक्टर छैन, त्यसको चाहिँ उपचार गर्ने औजार छैन, त्यसको उपचार गर्ने अर्को चाहिँ अस्पताल छैन। अनि त्यो लिन काठमाडौँ आउन कति खर्चिलो छ। अनि त्यहाँ आइसकेपछि पनि के गर्ने, कसरी गर्ने? अब दरबारभित्र बसेर होइन, सिंहदरबारभित्र बसेर, योजना आयोगभित्र बसेर होइन कि जानुहोस् कर्णालीका बस्तीमा, त्यहाँ ढुङ्गा खानी छैन कि, त्यहाँ तामा खानी छैन कि।
फिजारिएका गाउँ बस्तीमा विकासको योजना पुर्याउन सरकारलाई बजेटको समस्या पर्नु अस्वाभाविक होइन। यद्यपि एकीकृत सहर विकास गर्न प्रभावकारी मानिएको मध्य पहाडी राजमार्ग अन्तर्गत सहर विकास गरेर पहाडको बसाइसराई रोक्ने दिगो योजना मन्त्रीहरूकै कारण लथालिङ्ग छ।
पाँचवटा विकास क्षेत्रमा दुई दुईवटा नयाँ सहरहरू मध्य पहाडीमा पर्ने गरी 10वटा सहर बनाइएको थियो। सर्वसम्मत सर्वस्वीकार्य त्यो कार्यक्रम थियो। तर अर्को मन्त्री आउँछ 20वटा थप्छ, अर्को मन्त्री आउँछ अरू 20वटा थप्छ।
माननीयज्यू, समय सकियो।
गर्नुपर्ने एउटा पनि छैन, तर थप्नुपर्ने यसरी यो राम्रो कुरा भएन।
विशेष गरी आजको छलफलमा जनता आवास कार्यक्रममा घर भत्काइसकेपछि भुक्तानी पाउन नसकेको, स्वास्थ्य बिमालाई निजीकरण गर्न खोजिएको र प्रभावशाली नेताको निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित भएकोमा अधिकांश नेताहरूले दुःख व्यक्त गरेका छन्। जनता टेलिभिजनका लागि विकास पौडेल, काठमाडौँ।